फाइनली म चाहिँ अहिले पेट्रोल पम्पमा आइपुगेको छु। पेट्रोल सक्यो, सबै निभ्यो, सक्यो, ल भयो। के हो, घरै बनाएको मोमो, होममेड मोमो हो के हो।
बिहान बिहानको मौसम यस्तो छ। म चाहिँ फ्रेस हुन लागेको छु, फ्रेस बस्छु नि, त्यो भएर अनुहारै देखाएको छैन। यस्तो छ बिहान बिहानको, पानी पर्ला जस्तो भइरहेछ। यो पनि फ्रेस हुन्छ अरे क्या। म दाँत चाहिँ खाना खाएर मार्छु क्या अहिले। अब चिया बनाउँछु, चिया बनाएर खान्छु। अब लगभग कति बज्यो भने 6:30 भइरहेछ। मौसम पनि पानी पर्ला जस्तो भइरहेछ क्या अहिले।
बिहान बिहान यहाँ चिया खाने बेला भइरहेको छ। कालो चिया एक ग्लास। खेतमा बुन पनि भनेर आधी उनीहरूले लिन आइरहेको छु जङ्गलतिरै। हाँसी भयो, त्यहाँ त्यहाँ काटेर राखेको छु। अब यो चाहिँ सबै हालेर अनि लिएर जानुपर्छ। फाइनली चाहिँ यहाँ ल्याएको छु चाहिँ भारी फुकाएर हिँडिरहेको छ अहिले। ट्याक्कै पानी आइपुग्यो, ठुलो पानी आइरहेको छ उताबाट। म चाहिँ यहाँ त तुफान घर पुग्छु अब। भोक पनि लागिरहेको छ। हेरौँ अब जाँदा जाँदा भिजिन्छ कि कतै बसिन्छ। अब बस्ने ठाउँ त छैन, सिधै वहीँ गएर सिधै भेट्ने छ। अब सिधै गएर खाना खाने बेला। दिउँसोको सेड्युल के छ भन्दाखेरि बाख्रालाई घाँस काट्ने र गाईलाई घाँस काट्ने छ। र हिजो भनेको थिएँ नि त भित्ता त्यो जाली हाल्नुपर्ने छ भनेर, त्यो नि हाल्छु भनेर भन्ठाने थिएँ के अरे। यो तिनवटा काम रोकिन्छ है जस्तो लागिरहेको छ। र भोलिको काम चाहिँ यहीँ छ कि भोलि बेलुका क्लास गरेर आएर अनि सिधै यही बनाउनु छ क्या। लगभग 3-4 दिन चाहिँ लाग्छ। बेलुका मात्रै हऱ्यो भने दिउँसो हऱ्यो भने दिउँसोभरि सकिन्थ्यो। आज गर्ने होला, आज गर्थ्यो होला के अरे। यस्तो छ ल्याएपछि त झ्यामझुम काम सकिन्थ्यो नि त। त्यही भएर अब सिधै अब घर गएपछि नि भेटिन्छु ट्याक्कै लाएर।
आज चाहिँ कामवाला देला जस्तो छैन पानी आएर। यिनीहरूलाई घाँस काट्नु छ, गाईलाई घाँस काट्नु छ भनेर बसेको के अरे। अब कामवाला जस्तो थिएन। अब एकछिन गएर रुम सफा गर्छु, अनि त्यसपछि अनि आज मोमो खाने कुरो भइरहेको छ। मोमो घरै बनाएर, त्यही भएर चाहिँ हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। किमा र किमा लिन जानु छ, अरू त सबै छ, किमा लिन जानु छ। एकछिन बस्छु चाहिँ, पानी बिदा भयो भने भइहाल्यो, घाँस काट्छु, नभए लिएर आएर बनाएर खाइहाल्नु पर्ला।
कान्छी, म बाख्राले घाँस काट्नु गएँ है। फाइनली घाँस काट्नु दिने, तर पानी परिरहेको छ के अरे। अलिअलि बाख्रालाई पनि घाँस काट्छु भनेर हिँडिरहेको छ कि। यस्तो छ मौसमी।
अल्दलाई कति उदेको जहाज उडिरहेको छ कि।
ए यस्तो छ अहिलेको पारा, झ्यामझुम पार्छु। भिडियो सिडियो बनाउन होइन आउँदैन, सिधै काँचो आउँछु अनि लिएर आइहाल्छु कि बाख्रालाई। नत्र त गाईलाई त भए पनि हुन्छ नभए पनि हुन्छ, बाख्रालाई चाहिँ पराल खाँदैन, घाँसै चाहिन्छ कि, त्यही भएर। र अस्ति रुजेको भएर पानी आउँदा रुज्न कति पनि मन लागेको छैन क्या मलाई, त्यही भएर यहाँ सिधै घाँस काट्छु आउँछु अनि त्यसपछि त्यत्रो बस्नु।
एक छेउनी काटेको छैन त्यहाँ र यहाँ, अनि त्यहाँ दोकान थोरै छ।
पानी त दर्किसक्यो, पुरा पनि भएर मात्रै अलि उसो भएको, नत्र पानी दर्किसकेछ क्या। अब अलिकति काँचो आउँछु, दुईचोटि हाल्ने पुऱ्याउँछु अनि त्यसपछि जान्छु, नत्र त सकिने। पानी यहाँ रुजेर अस्ति रुजेर जिउ त्यस्तो भइरहेछ, अझै पनि रुज्यो भने त के सिधै भर्ना गर्नु पर्ला है मलाई त। फाइनल्ली म चाहिँ अहिले हिँडिरहेको छु, किमा र मसुरा लिन हिँडिरहेको छु। आज मोमो खाने प्लान छ नि त, कहिले भेज कहिले केही अझै प्याज पनि छ घरै, सबै छ। त्यही मस्यौरा र अनि किमा लिएर आउँछु भनेर हिँडिरहेको छु। अरूभन्दा सबभन्दा झ्याउ कुरो चाहिँ मैले छाता नलिकन आएको छु। अस्ति एक दिन यस्तै गरेको थिएँ, आज पनि यस्तै गरिरहेको छु कि त्यहाँ गएर फर्किन्जेलसम्म क्यारोस् पानी नआइदियोस्। अलिअलि आइरहेको छ, घाँस काट्न गएको फर्केर आइहालेँ अनि फेरि बिदा भइरहेछ अहिले।
फेरि घाँस काट्न गयो भने फेरि पानी आउला जस्तो भइरहेको छ कि। अहिले यो काम सक्छु अनि त्यसपछि अरू काम गर्नु पर्ला। मस्यौरा गोदमेला अनि सानो पोकामा किमा छ र यहाँ चाहिँ बुद्धको मूर्ति क्या राम्रो देखिरहेको आज। अन्त पछाडि बादल राम्रो छ नि त, त्यही भएर। यहाँ चाहिँ घरै बनाएको मोमो, होममेड मोमो भइहाल्यो यो। अनि यहाँ चाहिँ खाना बेला भइरहेको छ, दुई ताल खाइसक्यो, अब एक ताल खाना बाँकी नै छ अझै। फेन्तासित चटनी यस्तो पिरो भइरहेछ। यति धेरै लामो बरेङ हालेर यहाँ जाली हालेँ कि मैले। घर त त्यहाँ नजिक छ, भए पनि वहाँदेखि बरेङ हाल्नु परिरहेको छ। यहाँ त यता त त्यस्तो देखिएछ, यहाँ त यता त नराम्रो देखिरहेछ क्या। यहाँ त सिर्फ मुसा र किरा मात्रै रोकेको यस्तो छ। बाहिर चराहरू कराइरहेछ। यत्रो लामो पऱ्यो। आज दिउँसो यत्तिकै गयो, भक्क चाहिँ नुहाएर आएर बसिरहेको छु। लगभग कति बज्यो भन्दाखेरि 6:30 भइरहेछ। आज दिन यत्तिकैको बिहान लगभग 1 बजीसम्म पानी पऱ्यो, घाँस काट्न गएँ पानी पर्दा पर्दा, अनि त्यसपछि आएर फेरि पानी बिदा भएपछि घाँस काटेर अनि फेरि खाजा खाएर अरू के के काम थियो यो ताल्ने हाल्ने सबै गरेर अनि अहिले चाहिँ नुहाएर ठिक्क भएर बसिरहेको छु। अब चाहिँ सिधै बेलुका भेटौँला। आजको भिडियो यति नै। यहाँसम्म हेरिदिनु, लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सनु। छोटो मिठो राम्रो छ video. Bye bye, see you tomorrow. क्या राम्रो देखेको जुन। गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नयाँ दिन पनि सुरुवात भइसकेको छ। घाम लाएर उहाँ पुगिसकेछ, त्यस्तो घाम लागिरहेको छ। बल्ल उठेर आएर अब एकछिन फ्रेस हुन्छु, टोइलेट सोइलेट गर्छु ओर्छु अनि त्यसपछि ट्याक्कै भेट्नेछु। अब फ्रेस भएको छैन, कपाल पनि थप्दैछ, हिजो नुहाएर सुत्दिएको थप्दैछ। अब कपाल सुत्न पनि गाह्रो हुन्छ। म चाहिँ अहिले चिया बनाउन लाग्छु, लगभग बिहानको 6:30 भइरहेको छ। यस्तो छ, म अलि चिया बनाउँदैछु। चिया यो चाहिँ पानी हो, यसपछि चिया बन्छ। लगभग लाग्यो फ्रेस हुन आधी घन्टा जति ठ्याक्कै लाग्यो मलाई, आधी घन्टा सधैँ लाग्छ फ्रेस हुन। त्यही भएर बाहिर मौसम पानी पर्ला जस्तो छ, 75% देखाइरहेको छ पानी पर्ने भनेर। हेरौँ अब त्यसपछि के हुन्छ, त्यसपछि थाहा हुन्छ। अहिलेको उस चाहिँ चिया खाने प्लान छ है, दिउँसोको प्लान भनेको त्यही क्लास जाने, अरू केही पनि छैन। फाइनली म चाहिँ अहिले पेट्रोल पम्पमा आइपुगेँ। पेट्रोल सकेर अघि हावा सकेर हावा हालेको थिएँ, त्यसको भिडियो बनाएन। अहिले पेट्रोल पम्पमा पेट्रोल हाल्न ट्याक्क आइपुगेपछि हेरौँ अब कतिको जान्छ। अब फाइनली चाहिँ म चाहिँ आइपुगेँ कि ट्याक्कै लाएर। कति बज्यो भन्दाखेरि अहिले 10 बजेर 1 मिनट ट्याक्कै भयो। ग्रुपमा चारजना छन्, त्यो चारजनामा एकजनाले स्लो गर्छु भनेर लाएर एक्लै गरिरहेको छ कि अहिले। यहाँ सरको ताल हेर्नुपर्छ, डेन्जर एक्लै बसिरहेको छन् कि। झऱ्यो?
बोल्यो नि त।
बोलिहाल्यो त। डाइरेक्ट भयो, डाइरेक्ट भयो। डाइरेक्ट भयो कि त?
फेरि बन्द गरेर हेर, अब फेरि बन्द गरेर हेर क्या, अब मिस्टेक थाहा भयो।
भयो, छ। ए, ठिक छ, ठिक छ। होइन, छ, छ, छ।
उसको फेरि देख्नै गाह्रो रहेछ। अब यो खोल्दा डिबी झार फेरि हेर्नु।
डिबी झार।
त्यसको आउटपुटतिरको तार।
डिबी झार के हेर्नु पर्यो।
ए, भयो। डिबी झारेपछि अरू झार्नु परेन।
त्यो टु वे भयो।
त्यो भयो।
L4, L4 हो। डाइरेक्ट हो।
त्यहाँ नि बोल्यो, बोल्यो।
बोल्यो।
उताको देखाइदियो, उताको अन पऱ्यो, कन्ट्रोल गर्नु पऱ्यो।
त्यो उनीहरूले हेर्ने कन्ट्रोल हेर्छ। अब अन ट्याक्क अन गर्दाखेरि
सरले देख्नु पऱ्यो नि त, तिमीले देखेर होला हो त्यसरी।
हो त्यो अन अफ गराउनु हो, यो हुनु पऱ्यो, परीक्षामा हुनु पऱ्यो यो।
हो भयो भयो।
ट्याक्क अन गर्ने बित्तिकै त्यहाँ बोल्नुपर्छ।
माथि एसपी पनि बन्द गर।
अब पहिले SP1 बन्द गर,
ल त्यसको एसपी झार, 2 झार
SP1 हो त्यो, 1 झारेपछि बोलेन,
1 हो, बोलेन होइन। अब 2 झार,
सबै निभ्यो।
सबै निभ्यो, सक्यो।
सबै निभ्यो।
ल भयो,
अब वान अफ गर, तिमीले हेर्न यसरी 1 अफ गर र 1 को भयो।
ल भयो, ल भयो।
अब 1लाई अफ गर, 1 अफ गर, अब 2लाई गर। ल ओके, यही हो, उनीहरूले हेर्ने यसरी नै हो कि यसरी हेर्ने।
भएन।
फाइनली म चाहिँ अहिले घर आइपुगेको छु। लगभग दिउँसोको 4 बजेर आएको छ। अब कपडा फेर्छु अझ, फ्रेस हुन्छ अझ, अनि खाजा के छ त्यो खान्छु। उहाँको खाजाले पुग्दैन, एउटा पाउरोटीले के पुग्ने हो, त्यही माथि चिया। त्यही भएर यहाँ के छ त्यही खान्छु। अब हेरौँ अब के छ, किचनमा बस्यो भने थाहा हुनेछ। किचनमा बस्यो भने ठ्याक्क खाने बेला के छ त्यो देखाउनेछु। मजाले आधी घन्टा 1 घन्टाको न्याप लिएर चाहिँ खाजा खाएँ अरे। अनि त्यसपछि चाहिँ भुस। हिजोको भिडियो एडिट गरेको छैन, हिजोको र आजको एकैचोटि भोलि दिउँसो 12 बजे 12:30 बजे आउनेछ भिडियो। बाहिर मौसम यस्तो छ, यस्तो छ मजाले। दिउँसो त गर्मी त गर्मी भइरहेको थियो, भए पनि अहिले चाहिँ शीतल भइरहेको छ। यस्तै हो पारा मौसम। अब असार लाउनु लाग्छ, त्यही भएर चाहिँ मौसम पनि कहिले पानी आउने कहिले नआउने हो, त्यही भएर यसरी बसेर भए त नि कौदो धुनु सारमा मेरो त बिहान नुहाएको त्यो कौदो धुनु बाँकी छ, यो बाल्टी यहाँ छ, धुनु पर्ने भयो। एउटोचोटि चाहिँ कौदो थप्छु अनि धुन्छु। यसलाई अहिले पछि धुनु पर्ला, यसलाई पनि धुनु पर्ने छ। यस्तो छ बाह्र अब 6:30 भइरहेछ। अब 15-20 मिनट लाएर टक्क लाएर कौदो धुन्छ अनि त्यसपछि ट्याक्कै भेट्नेछु। अब कसैले यति अचम्म बाख्रो देखेछ है, यस्तो माथि गएर चरेर अनि घाँस खाइरहेछ क्या, यस्तो नै हुँदो रहेछ क्या। हालै घाँस नभएर आफैले चरेन जानुपर्ने यिनीहरूलाई। एउटा त्यहाँ छ, एउटा यहाँ छ, एउटा उहाँ छ। भुटान चढ्ने त होइनस् हाँ? यो के हो? यो छुचो हो यो। है लगभग 6:45 भइरहेछ। सल्लाहकै थुनिदिन्छु। अहिलेसम्म उज्यालो छ क्या, यस्तो भइसक्यो, 6:45 भइसक्यो। ट्याक्कै थुनिदिन्छ। कौदन धोएँ अरे, धेरै थिएन नि त्यही 3-4 वटा थियो। अब ट्याक्कै थुनिदिन्छ। अब यसले पनि घाँस कुटिरहेको छ, यिनीहरू थुन्नलाई रेडी भइरहेछन्, किनकि बाहिर मच्छर अति लाग्छ नि त, त्यही भएर। क्याचस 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 तँलाई बोके, आइज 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 आइज। अहिले लौरो देखायो भने टाप कसोस्।
घर नुवाकोटबाट आउनु भएको, केही भन्ने मन छ? हजुर, यो 1000 पर्छ पितृको नाममा।
यसो फ्रेस हुन्छ अनि ट्याक्कै भोलि बिहान भेट्छु ट्याक्कै लाएर। बेलुकाको 8:30 भइरहेको छ, फ्रेस भएर अनि फ्रेस भएर कम्प्लिट भइसक्यो। फेरि अर्को दिन र अर्को भिडियोमा फेरि भेटौँला। Good night. यहाँसम्म हेरिदिनु भने लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सनु।